मान्छे कर्ममा भन्दा भाग्यमा बढी विश्वास गर्छ। त्यसैले त मान्छे सधैँ असन्तुष्ट हुने गर्छ। एक दिन मृत्यु निश्चित छ, त्यो जान्दा जान्दै पनि अनेकौं कल्पनाका महल खडा गर्न खोज्छ मान्छे। बाँचुन्जेल तछाड मछाड गरिरहन्छ अनि लालचको वशमा विभिन्न सपना सजाउँछ। तर सपना देख्न जति सजिलो हुन्छ, पुरा गर्न त्यति नै गाह्रो। तर यो नबुझी लालचको वशमा भाग्यको खोजी गर्दै भौतारिँदै जान्छ मान्छे। अनि त्यही लालचले मान्छेको मनलाई बनाइदिन्छ मन त परदेशी, परदेशी।
होइन हौ तिनकुने भाइ, के गर्दै हौ तिनकुने भाइ? हेत्तेरिका, कस्तो नसुनेको हो? यत्रो बोलाएँ, कस्तो नसुनेको होला? के गर्दैछौ हौ? त्यत्रो बोलाएँ, सुन्दै सुनेनौ। होइन, सन्चै त छौ? होइन हौ तिनकुने भाइ, सुन्नेन कि क्या हो? कस्तो नसुनेको? होइन हौ तिनकुने भाइ, सन्चै त छौ? होइन हौ तिनकुने भाइ, के गरेका हौ? बौलाउ कि क्या हो? अचम्म छ त बा।
बौलाएको त म होइन, बौलाउनु त तिमी बौलायौ। यत्रो काम गरेको देखि देखि के गरेको भनेर सोध्ने, अनि बिसन्चो भएदेखि कसैले काम गर्थ्यो? अनि गरेर मापसे चेक गरेको नि।
ए, यो त खालि उल्टो मात्रै कुरा गरिरहन्छ।
बोल्न मन लाग्यो भने बोल न काका, कहाँ गएर आएका?
ए, म त तल बजारमा कालेले विदेशबाट पैसा पठाएर रहेछ, त्यही लिन गएको थिएँ। अब तँलाई पनि भाइलाई चाहिँ विदेश पठाऊ भने उतिखेर, अब मानेनस्। अहिले सँगै बजारबाट चाहिँ हेर यी पैसा लिएर आइन्थ्यो, मानेनस् क्यारे? ल ल, म अहिले लागेँ।
यति बेला भइसक्यो, सुत्न पनि नआउने, खालि मोबाइल खेलाएको छ, खालि फेसबुक भनेको छ। होइन, सुत्न आउन के?
सुत न सुत अहिले।
ए, सुत्न आउन भने, यस्तो उज्यालोमा त मलाई निन्द्रै लाग्दैन के। आउन भने के छिटो। आफूलाई यहाँ कस्तो निन्द्रा लागिसक्यो।
सुत्दै गर न।
मान्छे नि कस्तो आँप जस्तो के। छिटो आउन भने सुत्न। नाम मात्रै तिनकुने भनेको त बेहोरा पनि तिनकुने नै रहेछ। त्यसै तिनकुने राखिरहेको रहेछ नाम।
कति सुत्नु, टाँसिएर सुतिराख्नुपर्छ।
त्यही नटाँसिने भएर त आजसम्म बाँझै बस्नु परिरहेको छ नि।
म फिल्म हेर्दैछु क्या, मन त परदेशी।
त्यसो नभन न सन्ध्या।
ए, कति हेर्नु फिल्म पनि, हेरिराख तिमी फिल्म।
कहिले हार्दैन। आज एक दुई दिन दुःख पर्यो भन्दैमा आत्तिनु।
सुन्नु न, तल घरको काले त विदेश गएर कति पैसा पठाइसकेछ, हाम्रो बाबुलाई पनि पठाउन भने।
खोइ कति भन्नु त्यसलाई, सङ्गत राम्रो छैन। आज 3-4 दिन भयो घर नआएको।
गाउँभरि डुफुलन्टु भएर हिँड्नुभन्दा त कमाउन जान राम्रो नि।
खै अलिकता सर, कति कचकच गरिरहेको। पाद्न चाहिँ नपादी सुत्ने।
ए, आफूले पाद्छन्? पादेको लुगा धुँदा धुँदा दिक्क लागिसक्यो।
बिहानै आउनुभएछ त काका, के भयो?
किन भन्ने र, हाम्रा केटाहरू गाउँ आउनै छोडिसके। अस्तिको दिन पल्लो गाउँमा झगडा गर्दै थिए रे, हिजो नेपालगञ्जमा थिए रे, बडो डामेर छोडेका साँडे जस्ता भएछन्।
त्यही त, अरूको भाइ छोराहरू चाहिँ विदेशमा गएर टन्न पैसा कमाएका छन्, यिनीहरू त के भएका होलान् कुन्नि? यी पाँचजना नराम्रो काम गर्ने भए।
चल्ला भए पो डोकाले छोप्नु त, भाले भएपछि गाउँ डुलिहाल्छन् नि।
यिनलाई त कानमा समातेर तहमा ल्याउनु पर्ने पो भयो त।
जहाँ समाएर ल्याउनुहोस् न, उनीहरूको मनमा जे लाग्छ त्यो गरिहाल्छन्, हामीहरूले भन्दा मान्ने होइनन्।
होइन, सधैँ त्यस्तो भनेर कहाँ हुन्छ, केही त गर्न पर्यो नि।
त्यही त, सबैजना मिलेर यी केटाहरूको निगरानी गरिएन भने।
ए बाबा, कति सताएको, फेरि आइपुग्यो यो भाइहरू त।
ओइ श्याम दाइ, अस्तिको फटाइ गर्ने केटा ऊ पारी छ।
खोइ?
ऊ पर हेर।
ल हिँड।
जाउँ।
ओइ।
दाइ प्लिज, मैले केही गरेको छैन। दाइ प्लिज माफ गरिदिनु, बरु भन्नुहुन्छ भने उठबस गर्न तयार छु।
ल गर।
हिजो के त होइन, त्यो केटाले क्या मजाले सरी मागिदिएको बाबो है दादा। आमा बाबा, त्यो केटाको पाट च्यातेर टिस्क्यो।
भनेपछि तैँले सबै देखिस् होइन?
तर ठिक थियो के, तर जे होस् लाइन हो के त्यो लाइन हो के।
के छ केटा हो, तिमीहरू के गरेर आया?
बब्बाल ठिक छ।
होइन है, तँ यत्रो दिन कहाँ गएको थिइस्? तेरो त नाकमुखै देख्न पो गाह्रो भयो त।
कुरा बनाउँदैछ है।
तिमीहरूलाई थाहै छ यार, घरमा कति किचकिच हुन्छ भनेर। दुई चार दिन भए पनि यसो कानले सुख पाओस् भनेर फुपू कहाँ घुम्न गएको थिएँ यार म त।
ए, फुपू घरतिर गएको थिइस्?
तर
के तर हो?
फुपूको घर नजिकै एउटा केटी आएको रहेछ यार, उसको मामा घर पनि ती पर्दो रहेछ। दुई चार दिन यसो गफ के चुट्या थिए यार, केटी त पट्टिहाली, जान्छु भनिहाली यार। घरमा पनि सधैँ आमाले किचकिच गरिराख्नु भएको थियो कि काम गरेर मर कि बिहा गरेर मर भन्नुहुन्थ्यो, मैले पनि केटी उठाइहालेँ। ए अँ साँच्चै, आज बेलुका त्यसलाई घर भित्याउने कार्यक्रम छ, टिकाटालो पनि छ। तिमीहरू पनि आऊ है, तिमीहरूलाई न्युतो भयो है,
हुन्छ हुन्छ, दादाले बोलाएको ठाउँमा हामी नआउने कुरो भन्ने हुन्छ।
हुन्छ हुन्छ आउँछ आउँछ,
आउनुपर्छ है, रमाइलो गर्नुपर्छ।
एकदम बवाल रमाइलो
एकदम बब्बाल रमाइलो गर्नुपर्छ।
आइज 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 आइज, उता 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 उता, जा जा जा, उता जा उता जा जा, मुनि जा मुनि जा।
यो रमाइलो लैलै बैशाखी मेलैमा, गरौँ चिनजान लैलै भेट भएको बेलैमा।
ल जा जा।
भयो कि?
चुप चुप भयो।
के बज्यो?
घन्टी। आमाले बुहारीले बुहारीले भन्नुहुन्थ्यो, खुसी भएको उसमा चाहिँ आमाले पूजा गर्दै हुनुहुन्छ कि क्या?
घन्टी?
हँ? के भयो, के भयो, के भयो, के भयो?
घन्टी बज्यो। के रहेछ?
घन्टी। पक्कै यो फटाहरूको चाल हो यो। लुकेर सुनिरहेको पो छ कि क्या हो? हो त रहेछ। ए पख तिमीहरूलाई।
ए झ्यालबाट हेरेर ल, भागो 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 भागो।
के गर्दै हो?
नुहाउँदैछु नि।
अनि तरकारी बारी गोड्दैछस् त?
देखिराखिरहेछस् त।
यो त एउटा बोल्ने मेलो नि।
तैँले जसरी सोधिस् त्यसरी जवाफ दिएँ।
आ छोड्दे जेसुकै होस्। साँच्ची श्यामेहरू घर आए? घर आए त आज?
अँ, आधी रातमा आएर सुतेका छन्।
त्यसो भए अहिले काका पनि आउनुहुन्छ। आज तिनीहरू घरमै हुन्छन्, सबै मिलेर तिनीहरूलाई सम्झाउनु पर्यो।
ए माइली, यहाँ आऊ।
हजुर।
जाऊ त चिया सिया बनाऊ, केटाहरूलाई नि उठाउ त।
ल हुन्छ।
ए एक कप चिया मलाई पनि थपेर ल्याउनु नि।
यी काका पनि खाने बेलामा जहिले पनि टुप्लुक्क आइपुग्छन्। त्यही पनि चियामा चाहिँ गुलियो चिनी हाल्न पर्ने।
खानाको निम्तो पायो भने त मान्छे चैत वैशाखको गर्मीमा पनि सिरकै ओढेर आउँछ नि खानालाई।
ए माइली, त्यो श्यामलाई उठाएर बाहिर पठाउ त, हामी त्यहीँ आउँछौँ।
श्याम बाबु, के गरेर सुते होला केटाहरू? श्याम बाबु।
हजुर भाउजू।
दाइले बोलाउनु भएको छ है, छिटो बाहिर आउनुहोस्।
हस् भाउजू हस्। ओए उठ भनेको। ल ल भाउजू आएँ ल। ओए उठ भनेको, के गरे यार? ओए उठ भनेको।
धन्न कतिन्जेल आएर सुतेछ यार।
छिटो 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 उठ भने यार, ढिला भइसक्यो।
ओ छिटो गर केटा हो, छिटो गर।
भाउजूले बोलाइसक्नु भयो यार, केटा तन्केर सुतिरहेको छ। ल छिटो गर। कति ज्यान तन्काएको हेर यो लट्टेको पारा, के हो यो?
भालेहरूका त बथानै पो आएका रहेछन् त, कति गाउँ डुलेर आयो उनको नि।
त्यही त, तिमीहरू हेर केटा हो, तिमीहरू यसरी कति दिन डुलेर घुमेर हिँड्छौ हौ। हेर, तिमीहरूको साथी उहाँ विदेशमा गएर टन्न पैसा कमाइसक्यो, तिमीहरू चाहिँ भने।
हरे शिव।
यी काकाको पनि जिन्दगीभर आफ्नै छोराको बढाइ चढाइ गर्ने बानीले।
हेर केटा हो, तिमीहरू यसरी भाले भएर डुलेर कतिन्जेल खान्छौ? तिमीहरूले आफ्नो भविष्यको बारेमा सोच्नु पर्दैन? अब त तिमीहरूको सिङजुरो पलाउनु छैन नि, सधैँ भाले भएर पुग्छ।
त्यही त, कि त पोथी ल्याउन पर्यो।
ओइ।
के ल्याउँथ्यो यसले पोथी, जाबो बोइलरले त पत्याउँदैन।
किन पत्याउँदैन? तँ पनि त त्यस्तै थिइस् नि पहिला। सबै तेरो मैले मिलाइदिएर त बिहा भयो नि।
भो उहिलेका कुरा नगर।
ए अँ, कसरी भएछ त हाम्रो दाइको बिहे?
हामी नि सुनाउने केटा हो।
तेरो दाई पहिला यति सोझो थियो, यति सोझो थियो, कुरै नगरौँ। एक दिन मसँग आएर त्यो पल्लो गाउँकी माइली, अहिलेकी तेरी भाउजू, त्यसलाई मन पराउँछु भन्यो। अनि मैले यस्तो आइडिया लगाइदिएँ कि
ए
तिनकुने, उहाँहरू त माइली जाँदैछ, गएर फुल दिइहाल त।
फुल चाहिँ कहाँ पाउँछ?
आए त्यहाँ केही फुलेको हुन्छ नि, त्यो लगेर दिइहाल न। गइसकी, छिटो जा
त्यही त।
ल ल म गएँ है।
न, जा जा।
के फुल दिने होला? अँ यो पनि त फुलै हो नि, यही दिन्छु म। I love you. आइया,
आए मार्छ कि क्या हो, भाग्नुपर्छ जस्तो त। भागो भागो भागो, दौड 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 दौड, भागो भागो भागो, मार्छ कि क्या हो।
भागो भागो, चाँडो भागो।
आइया कस्तो ढाडे मान्छे जाने हो, भागो भागो भागो, छिटो भागो न हौ, मार्छ जस्तो त्यो कडै पुरा मार्छ कि क्या हो।
कहाँ गएर आएको, के ल्याएको?
फुल लिएर आएको नि, बुढीलाई असाध्यै मनपर्छ, त्यही भएर मैले फुल लिएर आएको। यी
ए हो, ए केटी पटाउनु त यस्तो फुल पो चाहिने रहेछ।
अँ।
त्यो काका र धनेले चाहिँ मलाई फुल दिनुपर्छ भनेर अब त्यसले फुल दिइहाल्छ नि। कट्टु लगाइदिइसकेपछि त अन्त कहाँ गएर फुल पार्ला त? तिमीहरूले भनेको फुलले त हुँदो रहेनछ नि त, कुखुराको फुल पो चाहिने रहेछ त। अब यसले कहाँ पार्छ पार्छ, त्यही भएर यहाँ कट्टु लगाइदिएर फुत्रुक्क झऱ्यो भने छट्ट टिपेर ताजै दिन ल।
ल जाउँ जाउँ।
गयो गयो।
तैँले चाहिँ गरी खानै भइछस् तिनकुने।
के गर्नु त, मेरो आइडिया कस्तो लाग्यो?
राम्रो छ राम्रो, तैँले गरे खाने भइस्, अब पत्यायौँ हामीले।
त्यही त।
हेर न, सबैजना हाम्रै कुरा काटेर पो बसिरहेका रहेछन्।
ए अँ, हाम्रो भाउजू त कुखुरा फुलले पो आइरहेछन् होइन त?
ल।
होइन, त्यो मलाई त्यो गुलाबको फुलले केटी पटिन्छ भन्ने थाहा थियो मलाई है। अब त्यो कुखुराकै फुलले केटी पटिन्छ भनेर पहिलोचोटि सुने मैले, त्यति आशा।
धेरै नहाँस तिमीहरू, तँ बिहे गर्न गाउँभरि यसरी डुकुलन्ठे भएर हिँड्छस्।
भो दाई, फुर्ती नलगाऊ, एक दिन हिरोनी भन्दा राम्री केटी लिएर आउँछु, बुझ्यौ?
आफूलाई राय सम्हाल ठानेको होला। हिरोनीको फोटो त देखेछस्?
ए केटा हो, हिँड्जाउँ। भए दाई, फुर्ती नलाऊ, एक दिन तिम्रो बुढी भन्दा बहुत राम्रो केटी लिएर आउँछु, बुझ्यौ?
जा जा, तँलाई रेखा थापाले पर्खिराखेकी होली।
हेर केटा, तँ यो कपाल सपाल पालेर हिँड्ने काम नगर अब। तँ पनि अब विदेशतिर जा, बुझिस्?
ओ यार, यसले त जुम्रा टोटावाला जुम्रा पालेर
हो यार, म पनि विदेश जान लाग्यो यार।
ए छोड्दैन, नचलान,
मात्र बसिया छ यार।
कुरा बुझिस् कि नै?
कति चलाउँछ,
होइन हो केटाहरू, के छ हो तिमीहरूको हालखबर?
ओहो, नयाँ बेहुलो पो आएछ त।
खुब फटाइ गरेर लुखुर लुखुर हिँडिया छ है।
धाप मारेर चाहिँ नभन है।
कहाँ हिँडिस्?
बाहिर जानला नि यार।
बाहिर जान लाग्यो?
हो त नि, के गर्ने?
साँच्चै हो?
साँच्चै त हो, बिहा गरेपछि कुरा अर्कै हुँदो रहेछ भाइ।
के?
भाउजू चाहिँ दामी छ नि।
हो यार।
पर बाटोसम्म छोड्न जानला। राम्रोसँग बस, फटाइ नगर्नु, चकचक नगर्नु ल, म लागेँ ल।
ल ल
ल ल ल, ओके।
ल ल बाई है, राम्रोसँग जानु है।
बाई बाई।
ल बाई।
हेर केटाहरू, ऊ पनि हेर्दा हेर्दै विदेशतिर गयो।
गयो।
अब 2 दिनको बिहे गरेर के नै मजा भयो यार। विदेश गएर यस्तो पनि के बिहे यार।
होइन, परदेश नगई स्वदेशमा के नै छ र यार।
हेर केटा, म चाहिँ विदेश चाहिँ जान्छ जाने हो, तर बिहे गरेर चाहिँ जान्न। हेर, बिहे गरेर गएर के गर्नु? अब बिहे गरेर परदेश गयो, फर्केर आउने बेलामा छोराछोरी अनुहार चाहिँ छिमेकी जस्तो पऱ्यो भने के गर्ने? बर्बाद भएन। छिमेकी अनुहार छोरछोरीको पऱ्यो नि राम्रो हो, होइन?
हो यार, सही हो यार, हो
कुरा
त्यही
यार, सही हो यार।
त सही नै हो।
भएर म विदेश जान्न, बिहे गरेर विदेश जान्न।
खोइ को आयो गाउँमा नयाँ मान्छे?
दाइ त्यो त भर्खर गयो त।
ए साला गइसक्यो। यदि मैले भेटेको थिएँ भने त्यसको भाले सातो उडाउँथेँ, बुझिस्?
हामी छन्जेलसम्म यो गाउँमा कहाँको भाले आएर बाँच्ने?
यो गाउँमा छिर्ने त्यसको हिम्मत पनि त हुन पर्यो नि।
म यहाँ छु, कहीँ भागेको छैन।
यो गाउँमा आएर न्यु खोज्ने तँ को होस्?
तिमीहरू जस्तो पोकाको दुध खाएको म होइन। यो गाउँ त्यो गाउँ होइन, आवश्यकता पर्यो भने नेपालभर बाँच्छु, बुझ्यौ तिमीहरूले?
छोड्नुहोस् मामा, यस्ता लफङ्गाहरूसँग लडेर आफ्नो इज्जत गुमाउनु छैन।
कस्ता कस्ता केटाहरू छन् यो गाउँमा। बस,
कहाँ गएको थियौ, कहाँदेखि आयौ?
खै त्यही पारी गाउँको केटाहरू आएका थिए, मामासँग लड्न खोज्दै थिए।
त्यहाँ एउटा केटाले गडबड गर्दै थियो, मैले सम्झाएर पठाएँ भने त उल्टो ग्याङ पो जम्मा पारेर ल्याउँछ त भा। नचाहिने कुरा त म सहनै सक्दिनँ क्या।
भोबो, तिनीहरूसँगै लडेर सकिँदैन, तिनीहरू एक दिन आफै फस्छन्।
म त आजै फर्किनु पर्छ होला।
किन भाइ, आज यतै बसे हुँदैन र?
कहाँ अझै जाने कुरा गर्नुभयो मामा? तपाईँ कति समय पछाडि आउनु भएको छ। भोलि हाम्रो गाउँमा नाच्ने गाउने कार्यक्रम पनि छ, त्यही हेरेर जानुभयो हुँदैन र?
बैना बुझलौ अब बैना बुझलौ, बैना बुझलौ अब बैना बुझलौ, 16 वर्षे जवानीको बैना बुझलौ, 16 वर्षे जवानीको बैना बुझलौ।
बैना चाहिँदैन तिम्रो बैना चाहिँदैन, बैना चाहिँदैन तिम्रो बैना चाहिँदैन। 16 वर्षे जवानी यो किन्न पाइँदैन, 16 वर्षे जवानी यो किन्न पाइँदैन।
यो रमाइलो लैलै बैशाखे मेलैमा, गरौँ चिनजान लैलै भेट भएको बेलैमा।
यो रमाइलो लैलै बैशाखे बेलैमा, गरौँ चिनजान कान्छा भेट भएको बेलैमा।
पहरामा लाली गुराँस हिमालमा हिउँछ, त्यो भन्दा नि अझै राम्रो मायालुको जिउ छ। ओ पहरामा लाली गुराँस हिमालमा हिउँछ, त्यो भन्दा नि अझै राम्रो मायालुको जिउ छ।
कोदो फुल पहाडमा तराईमा तोरी, तिमीसँग जन्म त मुखियाकी छोरी, तिमीसँग जन्म त मुखियाकी छोरी।
बैना बुझलौ अब बैना बुझलौ,
बैना चाहिँदैन तिम्रो, बैना चाहिँदैन।
16 वर्षे जवानीको बैना बुझलौ।
16 वर्षे जवानी यो किन्न पाइँदैन।
सिरबन्दी जिउमा बुट्टे चोली, लजाउने बानी तिम्रो मोहनी छ बोली। ओ शिरमा लाउने सिरबन्दी जिउमा बुट्टे चोली, लजाउने बानी तिम्रो मोहनी छ बोली।
राम्रो फुल देख्नै हुन्न पापी भमरा, अन्तै माया लगाऊ बरु मेरो आश नगर, अन्तै माया लगाऊ बरु मेरो आश नगर।
बैना बुझलौ अब बैना बुझलौ,
बैना चाहिँदैन तिम्रो बैना चाहिँदैन,
16 वर्षे जवानीको बैना बुझलौ,
16 वर्षे जवानी किन्न पाइँदैन,
16 वर्षे जवानीको बैना बुझलौ,
16 वर्षे जवानी किन्न पाइँदैन,
16 वर्षे जवानीको बैना बुझलौ,
16 वर्षे जवानी किन्न पाइँदैन।
ओइ श्याम, के हो पारा? अस्तिको केटी देखे झैँ त घरमा पनि भेटिँदैनस्। के हो, भेट्दाखेरि पनि बारीमा आउनुपर्ने? तेरो दिमागमा त्यो केटी त पसेन?
ए, यसको दिमागमा नि पोथी बासेछ। अब त केही गर्नै पर्ने भएछ, नभए त उल्का भामरी हुन्छ।
म त विदेश हिँडेको श्याम, घरमा पनि सुटोले किचकिच गरेर साह्रै हैरान, दिनदिनै कराउँछन्। कति बस्नु यार, के गर्नु, नेपालमा कामै पाइँदैन, त्यसैले जान लाग्यो।
म पनि यसलाई परसम्म पुर्याउन हिँडेको। तँ त यहाँ आएर बसेको रहेछस्। श्याम, मैले कति खोजेँ। के भो यार, हेर्न किन बोल्दैनस् यार? के भो यार, गाउँका सबै साथीहरू विदेश जान लागेकाले टेन्सन त भएन यार? भो जाउँ यार आज बजारतिर, यसो रमाइलो गरौँ। मसँग पैसा छ नि। होइन, किन बोल्दैनस् यार? अस्तिदेखि त निकै पुरै सेन्टे देखिन्छस्।
खै के भनौँ र यार, जब मैले त्यो केटीलाई देखेँ नि, म आफूलाई के भइरहेछ थाहा छैन यार।
होइन, ए माछी जालमा पर्यो होइन, हिले चाहिँ पर्यो कि पोथी माछा पर्यो? पोथी नै पर्यो जस्तो छ, त्यही भएर यसको भाले सातो गएको। तिनका घरका राखराख्ती माया जालमा चकचक्ती देउते होला जस्तो भयो मलाई त।
तँ जोक नगर्ने यार, तँ साँच्चै साथी होस् भने कुनै एउटा उपाय निकाल, सहयोग गर्ने यार।
अब के गर्ने र? अब पहिला जस्तो हातले चिठी लेखेर केटाकेटीलाई चक्लेट दिएर खुवाएर चिठी पठाउने जमाना छैन। अब त घरमा मजाले बस्ने, फेसबुक चलाउने, याद गर्ने, लभ गर्ने, घरै बसेर यस्किनु।
त्यो पनि कसरी गर्ने यार? फेसबुकमा अर्कैको फोटो राख्ने चलन छ, नाम पनि अर्कैकै राख्छन्। मलाई त फेरि उनको नाम पनि थाहा छैन यार।
गएँ म।
ल हुन्छ।
एकैछिन बस्दै गर है, म आमाको लागि फलफुल किन्छु।
ल, हामी पनि उता पसलमा सामान किनेर आउँछौँ है।
ल ल हुन्छ।
डाकाहरूले त्यो केटीको बेइज्जती गर्ने भयो।
तिमीलाई सरी भन्न आएको।
तिमीलाई पहिला नै भनेको हो कि नै? तिमी पहिला आफू सक्षम बन, त्यसपछि मेरो पछाडि दौड।
तिमी जुन सजाय दिन्छौ देऊ न त, म कुनै पनि सजाय भोग्न तयार छु। जाने बेलामा तिम्रो नाम त भनेर जाऊ।
सम्झना,
सम्झना, तिम्रो नाम सम्झना। म तिमीलाई धेरै माया गर्छु सम्झना। तिमीसँग आफ्नो सारा जिन्दगी बिताउन चाहन्छु सम्झना। के तिमी मलाई साथ दिन्छौ? प्लिज हुन्न नभन है। म तिमीलाई सधैँ मुटुमा सजाएर राख्नेछु। सम्झना, सम्झना,
होइन, यो त यहाँ पो आएर थुप्रेर बसिरहेको रहेछ। होइन, तँ आउँछस् भनेर म उहाँ दिनभरि उहाँ चौतारामा कुरेर बसेँ। होइन, अब तँलाई साथीभाइ पनि नचाहिने भयो होइन अब? होइन, तँ अब त्यो केटीको मायामा साँच्चीकै बौलाउनै आँटे जस्तो तँ अब तेरो नाइटा सुई लाउनै पर्ने भयो जस्तो छ। होइन, प्रपोज गर्दा नै गाला रन्किरी गरी भेट्ने मादल भए त खरी नै झर्थ्यो होला है। ल, आजसम्म सुनेकै थिइनँ मैले। ल, माया गर्छु भन्दाखेरि त गाला रन्किन गरी भेट्ने, बिहे हुने बेलासम्म त यसको यो गर्दन, ढाड, करङ, हात, खुट्टा सबै जाला जस्तो छ। अब यसको सङ्गत गर्दै जाने हो भने चाहिँ यत्रो वर्ष पाले यो जटा पनि जाला जस्तो छ बा।
कति बोल्न सक्छस् त? एकछिन चुप्प लाएर त भन दे। दिमाग खराब बनाइराख्छ यार।
यस्तो लभ चाहिँ गरिँदैन, बरु मलाई यही जटा पाले ठिक।
आजको इक्जाम त कति राम्रो भयो है। राम्रै त भयो नि।
मैले नि राम्रै गरेको छु। यो त फेरि पनि आएछ।
म तिमीसँग 2 मिनट कुरा गर्न चाहन्छु, मलाई टाइम देऊ।
छैन मलाई कसैसँग कुरा गर्न टाइम पनि छैन।
टाइम दिन्नौ भने म तिम्रो कलेजभित्र गएर हल्ला गरिदिन्छु। सबै साथीहरूको अगाडि म तिमीलाई I love you भनिदिन्छु, बुझ्यौ?
ल हिँड।
मैले तिमीलाई मन पराउन थालेको छु। जब तिम्रो अनुहार देखेँ नि, खोइ किन हो, तिम्रो मात्रै याद आउँछ, बुझ्यौ?
तिमीलाई के भयो त्यो मलाई थाहा भएन, तर एउटा कुरा याद राख, अर्काको माया पाउने मान्छे यस्तो फटाहा हुँदैन। यस्ता मान्छेले आफू र आफ्नो समाजको ख्याल राख्छ। गरेछौ तिमीले? के भन्छ यो समाजले तिमीलाई? फटाहा, गुन्डा, लफङ्गा, यहाँ त्यहाँ हल्लेर हिँड्छौ, यताउता डुलेर हिँड्छौ, केही काम गरेको छौ? संसारमा कुनै पनि केटीहरूले तिमी जस्तो फटाहा केटालाई आफ्नो जीवनसाथी बनाउन चाहँदैन। तिमीले आफूले आफूलाई कहिले राम्रो बनाउन सक्छौ? जुन दिन सक्छौ नि त्यो दिन मेरो अगाडि आएर हेर। अनि यो कुरा पनि ख्याल राख कि यस्तो लुच्चा लफङ्गा भएर हिँडेर कोही केटीलाई आफ्नो माया दिन्छु भनेर नसोच। यो कुरा तिम्रो दिमागमा राख। ढाडे बिरालोले बाटो काटेर साहित्य बिग्रियो।
ए ल हिँड अब जाम।
सम्झना,
हँ,
पर्खिन, सँगै जाउँ।
म त चलाउन सक्दिनँ दुईजना।
हिँड्दै जाउँ।
हुन्छ ल त हिँडेर जाउँ।
हुन्छ। तँलाई त त्यसले अपहत्या नै गर्यो नि त, के भन्दिस्?
ह्या, त्यस्ता आवाराहरूको कुरामा लागेर पनि हुन्छ? फिल्म हो र मन पर्यो भन्ने बित्तिकै माया लाउनलाई? यो जीवन बिताउने कुरा पो हो त, ख्यालटट्टा गर्ने कुरा हो र?
अब के थाहा, हुन पछि राम्रो हुन्छ कि। मान्छे पनि ठिकै छ, बरु एकचोटि चान्स दिने हो कि।
त आफै गर्न त त्यसो भए।
अब उसले मलाई भनेन।
मैले त पहिल्यै भनेको थिएँ कि दाइ त्यो केटीले मान्दिनँ भनेर, आफै मरि यति गर्ने कहाँबाट हुन्छ, कहाँबाट हुन्छ?
हो दाइ हो, बेलैमा बुद्धि पुर्याउनु पर्छ।
ए एक्सिडेन्ट भयो।
ए एक्सिडेन्ट भयो, जो
एउटा मोटरसाइकलले ठोकाएर गएछ।
अहिलेका बिग्रेका केटाहरू के होसमै हुँदैन,
सबै यस्तै हुन्, जता पायो ठोक्दै हिँड्छन्,
जतासुकै ठोक्दै ठोक्दै हिँडेर के लपिसक्नु छैन, बोल्नु पनि हुँदैन।
जे पायो त्यही खाँदै हिँड्छन्, यता मोटरसाइकल ठोका हिँडे, मोटरसाइकलले मान्छेलाई हिर्काएर भागेछ।
खोइ नम्बरै थाहा छैन, कसरी भेट्ने होला?
अब के गरी समात्ने त्यसलाई कुनि?
के भयो?
भर्खरै यहाँबाट एउटा बाइकले हानेर गयो।
ए केटा हो, हस्पिटल लिएर हिँड।
यता सुन्नुहोस् त, हजुरको बिरामीको चाहिँ यहाँ धेरै ब्लिडिङ भएर रहेछ, त्यसले गर्दा रगत आवश्यक पर्ने भयो। यहाँहरूमध्येबाट कसैको ब्लड ग्रुप मिल्छ कि? तपाईँ कसैले दिनुहुन्छ?
डाक्टर साहब, मेरो एकचोटि ब्लड ग्रुप चेक गरौँ न।
ल आउँदा हुन्छ, ल आउनुहोस्।
के दशा लाग्यो होला मलाई।
सुन्नुहोस् त, बिरामीको ब्लड ग्रुप मिल्यो, डराउनु पर्दैन। अब यहाँहरू मध्ये कुनै एकजना कुरुवा बस्नुभए हुन्छ। भोलिसम्म यो बिरामीलाई डिस्चार्ज हामीले गरिहाल्छौँ। बरु बिरामी कुर्ने चाहिँ बस्नुहोला, अरू चाहिँ अहिले घर गए हुन्छ।
छोरी अलि ठिकै छ? मेरो त सातो पुत्लै गएछ, धन्न भगवान्ले बचाइदिनु भयो।
सम्झना, कस्तो छ तिमीलाई? ठिकै छौ नि अहिले?
हेर्न, झन्डै मरिरहेछ।
त्यो फटाहरूले गर्दा नि मेरो दिमाग पनि खराब भइरहेको थियो।
त्यसो नभन्न, जे हुनु थियो त्यो त भएरै छाड्थ्यो नि। त्यो केटाहरू त्यहाँ अगाडि नभइदिएको भए के हुन्थ्यो भन त? धन्न ती केटाहरू त्यहीँ रहेछन् र हामीलाई हस्पिटलसम्म ल्याए। तिम्रो धेरै रगत बगेर रगतको कमी भएको रहेछ। रगत पनि तिमीलाई उसैले दियो। तिम्रो होस आएपछि मैले उसलाई खबर पनि गरेको थिएँ। के सोचे कि त्यो फटा नै तिम्रो लागि भगवान भएर आयो। धेरै नसोच न, सोचेर केही फाइदा छैन अब। सम्झना!
छोरी कहाँ कुदेको?
सुन्नुहोस् त।
ए हत्तेरिका,
श्यामको घर यही होइन?
अँ यही हो।
श्याम घरमा छ?
श्याम छैन त घरमा, ऊ काठमाडौँ गइसक्यो।
ए
अहिले भर्खरै हिँडेका हुन्, उता चोकसम्म पुगे होलान्। साथीहरूले छोडिदिन्छु भनेका थिए।
संसारमा कुनै पनि केटीहरूले तिमी जस्तो फटाहा केटालाई आफ्नो जीवनसाथी बनाउन चाहन्न। संसारमा कुनै पनि केटीहरूले तिमी जस्तो फटाहा केटालाई आफ्नो जीवनसाथी बनाउन चाहन्न।
सम्झना,
हँ?
तँ यहाँ पो आएर बसेछस्? यता आइज न, एउटा कुरा गर्नु छ। यी हेर, हामी पास भयौँ। तँलाई केही खुसी लागेन? मलाई थाहा छ तँलाई के भएको छ भनेर, तर सधैँ यसै भरि त चल्दैन नि। मलाई थाहा छ यो समस्याको समाधान।
तर त्यो कसरी?
अब हामी पढ्नको लागि सहर जानुपर्छ। श्याम पनि त त्यतै गएको छ नि, सँगै बस्दै जाँदा उसलाई पनि भेट भइहाल्छ।
त्यत्रो ठुलो सहरमा चिन्नु नजान्नु, फेरि मेरो त आमा पनि एक्लै हुनुहुन्छ, घरको समस्या पनि।
होइन, पढ्दै केही गरौँला नि, किन चिन्ता गर्छेस्? सहर हो, सबै कुरा थाहा हुन्छ नि। केही गर्नको लागि केही त आँट गर्नै पर्छ नि। जहाँ इच्छा त्यहाँ उपाय।
पो चेन्ज भएछ।
रिजल्ट पनि राम्रो भएछ है। अब तेरो सोच के छ त?
हाय समिता।
हाय।
सन्चै छौ?
सन्चै छु। अनि तिमी त अचानक आएछौ त।
दुई चार दिन काठमाडौँमा काम थिएन, यसो गाउँ घुमेर जाउँ भनेर।
ठिकै छ, म तिमीलाई नै सम्झँदै थिएँ। अनि हेर न, हाम्रो डिग्री जोइन गर्ने बेला पनि भयो। अनि चिनेनौ के सम्झनालाई?
हामी सँगै पढेको नि, किन नचिन्नु? बहिनीको रूप चाहिँ फेरिएछ है।
ठिकै छ। अनि भन न, तिमी सहर कहिले जान्छौ? हामी पनि जान्छौ नि।
भइहाल्छ नि, मैले गर्ने कुरा त म गरिहाल्छु नि। बरु हाम्रा साथीहरू कहाँ छन् नि अहिले?
कोही अब यतैतिर छन्, कोही सहर गइसके, कोही विदेशतिर पनि गइसके।
लौ त अहिले छुटौँ है त।
हुन्छ।
बरु भरे घर आएर कुरा गरौँ।
ल, पछि भेटौँला नि।
ओइ सुन्न, यो त कति पछि फर्केछ है
त्यही त।
लौ आज त म जितेरै छाड्छु। सधैँ तिमी जित्छौ जुङ्गे बुढा।
नमस्ते दाइ, के गर्दै हुनुहुन्छ नि?
नमस्ते नमस्ते।
नमस्ते।
बसौँ। ए कुर्सीहरू छ भने ले न हौ।
पर्दैन पर्दैन, म यत्तिकै बसिहाल्छु नि।
ए विजय पो आएछन्।
अनि दाईहरू के गर्दै हुनुहुन्छ नि?
भात खाँदैछौँ।
बागचल पो खेल्दै हुनुहुन्छ त।
देखेका रहेछौ त, किन सोधेका?
हामीले त सुनेको काठमाडौँमा गएर मोडेल हुनुभएको छ अरे नि त। खै हामी त हुनै सकिएन।
हो नि, तिनकुनेले चाहिँ कुरा ठ्याक्कै सोझो गर्छ।
अनि यो तिनकुने नाम चाहिँ कसले राखेछ नि दाइ?
तिम्रो नारायण चाहिँ तिमीलाई थाहा छ?
थाहा छैन त।
हो, मलाई पनि थाहा छैन।
मलाई थाहा छ, यसका बाले भनेर।
ए।
उहिले यसका बा भक्तपुरमा आर्मीमा जागिर खान्थे रे। त्यही बेला यसकी आमालाई व्यथा लागेछ। हतार हतार वीर हस्पिटल ल्याउँदै गर्दा तिनकुने भन्ने ठाउँमा जाममा परेछन्। त्यही बेला यो बाटैमा ख्वात्तै जन्मेछ। अनि यसको नामै तिनकुने रहेछ। मान्छे हेर्दा पनि त तिनकुने जस्तो छ, कुरा पनि कुना पर्या मात्रै गर्छ, होइन त माइली?
अनि श्यामलाई देख्दिनँ नि, कता गयो?
खै अघिल्लो दिनसम्म त केही थाहा थिएन, अचानक काठमाडौँ हिँड्यो। उसको साथीहरूसँग चाहिँ विदेश जान्छु भन्थ्यो अरे।
बस। ल भन, तिमी को हो? किन भाग्दै थियौ? के छ समस्या?
दाइ, हजुरलाई कहीँ देखे जस्तो लाग्छ।
मलाई देखेको कुरा पछि कुरा गरौँला। अहिले चाहिँ भन न, तिम्रो समस्या के हो? को हो तिमी?
दाइ, मेरो नाम चाहिँ श्याम हो, घर चाहिँ नेपालगञ्ज दाइ। केही गर्छु भनेर कतारमा आएको, आज इलिगल छु दाइ।
भनेपछि लोभले लाभ, लाभले विलाप बनायो।
हजुर दाइ, हजुर।
हैन? धेरै पैसा कमाउनु भनेर जो पनि आउने बेलामा केही नहेरी आउँछ, यहाँ आइसकेपछि समस्या के भयो त त्यस्तो?
हामी 10-12 जना थियौँ दाइ।
कुरा भाग्यको होइन, ती दलालको हो। भाग्यलाई दोष नदिउँ। सब सेटिङ गरेर बस्छन्, पत्ता त एयरपोर्टमा पनि लाग्छ नि। तर के गर्नु, नेपालमा सबै सेटिङ हुँदो रहेछ, यो सब खेल हो।
मेरो त के गर्ने, घरमा भएको अलिकति जाइजी नि सबै सकेर आयो।
केही हुन्छ कि भनेको बर्बादै भयो नि।
लोभले लाभ, लाभले विलाप भनेको यही नै हो।
घरमा 3 दिनको सुत्केरी श्रीमती छोडेर आएको, खै पैसा पनि गयो, कामदाम त परै जाओस्, यो परदेशबाट ज्यानै नफर्केला जस्तो छ। तर नेपाल त पुग्न पाऊँ ती दलाललाई।
के गर्नु, तिनीहरूको बहुत धेरै ठुलो सेटिङ हुन्छ। नेपालमा गएर पनि हामीले तिनीहरूसँग पैसा उठाउन सकिँदैन। म चाहिँ यो बन्द कोठाबाट जसरी हुन्छ भाग्छु।
निस्केर कहाँ जाने, फेरि समातेर थुनिहाल्छ।
समाते समातोस् यार, कमसेकम समातिहाल्यो भने यहाँको राज्यले एउटा कुनै निष्कर्ष त निकाल्ला।
तपाईँ सायद ठिकै भन्दै हुनुहुन्छ, मर्नुभन्दा त बलु नै निको भइसक्यो यहाँ त। म पनि यहाँ धेरै दिन यसरी बस्दिनँ। तपाईँहरूलाई शुभकामना।
यसरी यहाँ आइपुगेँ दाइ। हजुरलाई भेट्दा त दाइ भगवानै भेटे जस्तो लाग्यो।
यहाँ भगवान भेटिँदैन भाइ, यहाँ त अल्लाह मात्रै भेटिन्छ। तैपनि यहाँसम्म आइपुग्यौ, एउटा नेपाली भएको नाताले केही सहयोग गरौँला।
दाइ केही न केही गरिदिनु पर्यो, जे गरेर भए पनि मलाई एउटा काम चाहिँ लगाइदिनु पर्यो दाइ।
हेर भाइ, जिन्दगीमा सुनौलो सपना देख्न सजिलो हुन्छ। गएर खाटमा उत्तानो पर्यो भने सपना देखिन्छ, तर त्यो सपना पुरा गर्न घोप्टे नेप्टे चेप्टे धेरै कुराहरू पर्छ। खैर कोही बात छैन, तिमी यहाँसम्म आइपुगिहाल्यौ। म हाम्रो सर दुर्गा सरलाई यो कुरा भन्छु, हुन सक्नेसम्म तिमीलाई सहयोग रहनेछ। त्यतिन्जेलसम्म तिमी मसँगै बस्नु।
हुन्छ दाइ।
है त।
हस् हस् दाइ, हुन्छ, केही गरिदिनुहोस् दाइ प्लिज।
ओके सर, ऊ चाहिँ नेपालगञ्जबाट आएको नेपाली रहेछ, त्यहाँ बाटोमा भाग्दै थियो, इलिगल वेबाट आएको रहेछ, हामीसँग सहयोग मागिरहेछ, केही गर्न सकिन्छ सर?
बस भाइ। भाइको नाम के हो? बस।
हस् सर।
मेरो नाम श्याम हो सर।
विष्णुजी, त्यो हाम्रो कतारी छ नि मिस्टर हद्दाद, त्यसलाई भेटौँ। म केही गर्छु तिम्रो लागि, चिन्ता नलिऊ। अब तिमी नआउनु थियो, आइहाल्यौ। कसो तिमीलाई मेरो मान्छेले भेटेछ। यो विदेश हो, यहाँ मान्छेहरू पैसाको लागि जे पनि गर्छन्। तिमी नराम्रोसँग फसेछौ, ठिकै छ। मेरो एउटा कतारी साथी छ, तिमी चिन्ता नलिऊ, म उसँग तिम्रो बारेमा कुरा गर्छु अनि केही जुगाड तिमीलाई लिगली पेपरहरू बनाउने प्रयास गर्नेछु। त्यतिन्जेलसम्म तिमी विकाससँगै हाम्रो क्याम्पमा बस। नमस्कार।
सर नमस्कार।
के छ?
हजुर ठिक छु।
ल, यो तिम्रो आइडी कपी अनि पासपोर्ट अनि सबै लिगली डकुमेन्टहरू राम्रोसँग राख है। तिमी आजैबाट ड्युटीमा जानु।
हस् सर, धेरै धेरै धन्यवाद हजुरलाई।
ओ श्याम भाइ, तिमी पनि यता? काम कस्तो चल्दैछ त?
हजुर सर, काम एकदम राम्रो चलिरहेको छ।
ठिक छ नि सबै? मन चाहिँ नडुलाइकन राम्रोसँग काम गर्ने ल। यो कतार यस्तै हो।
ल अब यता जाऊँ है अब।
खोइ अब यता पनि भेट्ला जस्तो लागेन, थकाइ लागिसक्यो, बरु जाउँ हिँड।
ओहो विजय, मैले तिमीलाई कति ठाउँमा खोजिसकेँ, तिमी चाहिँ यहाँ आएर एक्लै एकान्तमा बसिराख्ने। तिम्रो मात्रै मन हो, हामीलाई चाहिँ बस्न मन लाग्दैन?
भइगयो नि त, आइहाल्यो भइहाल्यो।
भो विजय, यो मजा गर्ने समय होइन के, कस्तो टेन्सन भइरहेछ बुझ न तिमी।
हुन त हो, ऊ दिक्क भएर विदेशतिर हानिएको छ कि उसका सबै साथीहरू पनि बाहिर गएछन्। कति मैले फेसबुकमा सर्च गरेँ तर उसको अत्तोपत्तो केही लागेन। देशको स्थिति पनि यस्तो छ, यहाँ बसेर के गरोस् बिचरा। एउटा आइडिया त निकाल्नै पर्यो। मसँग एउटा आइडिया छ। सम्झना कलाकारमा रुचि राख्ने मान्छे। मेरो एउटा साथी भिडियो डाइरेक्टर छ, त्यो कम्पनीमा काम गर्यो भने उता नाम पनि हुन्छ, उसँग दाम पनि हुन्छ। सेलिब्रेटी भइसकेपछि त फेरि त्यो श्याम पनि आफै खोज्न आइहाल्छ नि। हामीले के को टाउको दुखाइ। कस्तो लाग्यो मेरो आइडिया?
एकदमै धेरै राम्रो छ आइडिया तिम्रो त।
हेलो निर्देशकज्यू।
ओहो विजयजी नमस्ते।
नमस्ते है, आरामै हुनुहुन्छ?
हजुर आरामै हुनुहुन्छ?
हजुर।
नमस्ते, बस्नुहोस् न।
नमस्ते।
नमस्ते।
नमस्ते। अनि विजयजी के छ हालखबर?
खासै काम त केही पनि थिएन, यसो हजुरसँग भेटघाट गरौँ भनेर। सुन्नु न, ऊ सम्झना मेरो साथी डान्समा एकदम रुचि राख्छ, हजुरको यो म्युजिक कम्पनीमा सानो एउटा केही काम थियो कि भनेर।
ए
के गर्ने, अहिलेको टाइममा बेरोजगारले गर्दा केही गर्नै सकिन्न।
कुरो त सही हो नि विजयजीको, तर अहिले तुरुन्तै हाम्रो यो धिताल फिल्म्स प्रोडक्सनमा उहाँहरू जस्तो नयाँ कलाकारहरूको लागि कुनै पनि त्यस्तो काम छैन। मेरो एकजना साथी हुनुहुन्छ, उहाँलाई म रिक्वेस्ट गर्छु अहिले त्यहाँतिर गएर केही काम गर्दै गर्नुहोला। हाम्रो केही समयपछि काम सुरु हुँदैछ, अनि त्यसपछि उहाँहरूलाई बोलाउँछु नि, हुन्न?
हुन्छ।
अनि बहिनी, योभन्दा अगाडि तपाईँले के काम गर्नुहुन्थ्यो?
त्यस्तो खासै केही पनि गर्दैन थिएँ, गाउँमा प्रोग्राम हुँदाखेरि नाच्थेँ अलिअलि। तर म काम पाएँ भने गर्छु।
नयाँ कलाकारलाई त्यस्तो भने जस्तो त केही पनि हुँदैन। के चाहिँ गर्ने त अब?
त्यस्तै हेर्नुहोस्, अहिलेको टाइममा त्यत्तिकै कसले चान्स पाउँछ र? सुरुमा जसलाई पनि गाह्रै भएको हुन्छ नि काम गर्न, होइन?
भइहाल्छ नि विजयजी, मसँग हुने सहयोग सबै हुन्छ।
हुन्छ नि त, जे भए पनि काम त गर्नै पऱ्यो क्या।
एकछिन है विजयजी, कल गर्छु।
हेलो।
हेलो सन्तोषजी हो?
हजुर।
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
हेर्नुहोस् न, तपाईँलाई एउटा रिक्वेस्ट गरौँ भनेको।
भन्नुहोस् न।
एकजना मेरो साथी हुनुहुन्छ होइन, उहाँलाई यसो जबको लागि केही मिलाइदिनु पर्यो।
भइहाल्छ नि, मैले सक्ने कुरा म हेल्प गरिहाल्छु नि।
ए ल हुन्छ नि।
तपाईँले भनेपछि भइहाल्छ नि।
म उहाँहरूलाई पठाउँछु होइन। भ्याएँ भने म पनि आउँछु नि।
हुन्छ।
है त सन्तोषजी, राखेँ है त।
ओके, ल बाई बाई।
ल ओके ल।
धेरै धेरै धन्यवाद छ है हजुरलाई, हजुरले मेरो कुरा सुनिदिनु भयो। हस् त, अहिले म लागेँ है त।
हुन्छ विजयजी, तपाईँ आउँदै गर्नुहोस्, तपाईँको काम हुन्छ।
हस्।
नमस्ते, अहिलेलाई जान्छु है।
हस् त,
नमस्ते, ल आउँदै गर्नु।
हस्।
अहिलेलाई जान्छौँ है त।
हस् हस्।
May I come in sir?
Come in.
Sir नमस्ते।
तिम्रो नाम चाहिँ के नि?
सम्झना पोखरेल। सर यो सर्टिफिकेट।
मलाई थाहा छ, तिमीलाई मेरो साथीले पठाएको। पर्दैन, तिमीलाई हेरेर थाहा पाइसके। तिमी कामको खोजीमा छौ।
मलाई काम गर्ने को। तिम्रो सुन्दरता जस्तै इमान्दारितासँग काम गर्यौ भने तिम्रो एक दिन अवश्य तरक्की हुनेछ। र यो सहरमा मेरा अरू पनि दुई चारवटा कम्पनीहरू छन्। तिम्रो इमान्दारिता र मेरो मन मिल्यो भने भोलिका दिनहरूमा सबै यहाँको रेखदेख तिमीले नै गर्नुपर्छ। मैले सुनेको थिएँ तिमी कलाकार पनि हौ रे। मलाई थाहा छ तिमीले आफ्नो जिम्मेवारी राम्रोसँग निभाउन सक्छौ। तिमीलाई कुनै समस्या पर्यो भने सिधै मलाई आएर भन्दा हुन्छ। अहिले तिमी जाऊ, त्यहाँ मेरा मान्छेले तिमीलाई आफ्नो कामहरू सम्झाइदिनुहुन्छ।
अरे सम्झना, तँ त आइसकेछस् त, अनि कस्तो भयो तेरो इन्टरभ्यू?
ह्या, म त जान्न भोलिदेखि।
किन, के भएर? त्यो त तेरो जबको विषय हो त, अनि किन त्यसो भने कि के भयो?
मलाई त्यो मान्छेको नियत ठिक लागेन। कुरा गर्दा पनि कस्तो कस्तो कुरा गर्यो।
कसले के कुरा गर्यो त्यसको पछि लागेर हुन्छ र? के गर्छु भन्ने मान्छेले त्यस्तो कुरा सोचेर हुन्छ र?
काम गर्ने भन्दैमा के त्यसो भए म नाङ्गै हिँड्नु त?
अब हेर, केही पाउनलाई केही त गुमाउनै पर्छ। सधैँभरि यसरी कहाँ चल्छ र? सबै कुरा सोच्नु पर्यो, आफ्नो घर खर्च टार्नु पर्यो। सधैँभरि यसरी चल्छ र जिन्दगी? फेरि विक्रमले त्यत्रो मेहनत गरेर तँलाई मिलाइदिएको जब, यति राम्रो काम, त्यति गर्दैमा चाहिँ के हुन्छ तँलाई?
ह्या यार, के गर्ने गर्ने, मलाई त यस्तो मनै परेको छैन।
तैँले भनेको जस्तै काम त खोजेको हो नि, पाइएन त के गर्नु?
भन्नुहोस् निर्देशकज्यू, के भन्नुभयो अरे? ए, बोसले पार्टी राख्नु भएको छ? भइहाल्छ नि, हुन्छ हुन्छ, ल ठिकै छ, म लिएर आउँला नि। होस् होस्, हुन्छ नि, होस् त है त, ल ल ल।
आउनुहोस् आउनुहोस्, व्यस्तताको कारणले गर्दा यहाँ बोलाउनु पर्यो।
नमस्ते सर।
नमस्ते।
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 कामको व्यस्तताले गर्दाखेरि सधैँ बिजी भइन्छ है। अहिले त काम गर्ने पनि नयाँ स्टाफ हुनुहुन्छ, त्यही कारणले चाहिँ आज यसो बसेर ग्यादरिङ गरौँ भनेको। आज यहाँहरूलाई बोलाएको कारण नै यही हो। ल लिउ लिउ, म लिइराखेको छु, लिनुहोस् न। ल ल लिनुहोस् लिनुहोस्, म त अघिबाट नै सुरु भइसकेको होइन।
हुन्छ नि,
लिनुहोस् ल लिनुहोस्,
खोलो है त, लिउ न, थोरै थोरै के।
अह नाइ, म त नलिने। नाइ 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 नाइ, म त नलिने।
खाइदे न त थोरै, मन राख्न भयो भने खाइदे, हामीले पनि खाइरहेछौँ, खाइदे खाइदे।
मैले कहिले खाएको छैन। होस् नाइ, नलिने म।
यी म त खाइरहेछु।
खाऊ न सम्झना, खाऊ, कमसेकम उहाँहरूको मन राख्न अलिकति त खाइदेऊ न। उहाँले हामीले यत्रो ठुलो जब दिनुभएको छ, अलिकति खाइदिए हुन्छ नि। यति खाँदैमा के भएर, खाऊ न खाऊ,
नाइ नाइ, होस्, खाँदिनँ म त।
खाऊ न खाऊ। अहिले जमाना कहाँदेखि कहाँ पुगिसक्यो। मैले त तिमीलाई साथी भनेर पो खानाका लागि यति गरेको त। खाऊ न थोरै थोरै,
खाऊ न खाऊ, ल खाऊ न खाऊ, हामी छौँ नि, डराउनु पर्दैन कि। बिस्तारै बिस्तारै,
खा खा, केही हुँदैन, खाइदे न, केही हुँदैन के,
केही हुँदैन, खाऊ
सुरु सुरुमा हो यस्तो, खाऊ।
खाऊ।
खा खा खा।
मैले तिमीहरूले गर्दा आज यो खाएँ। मैले कहिले पनि खाएको थिएन, तर म मातेँ।
धेरै नै बढी भएछ, जामिन घर।
म जाँदिनँ, जाँदिनँ भने सुन्नुहोस्। जा तिमीहरू जा जा।
खाइदे न त थोरै, मन राख्न भयो भने खाइदे, हामीले पनि खाइरहेछौँ।
खाऊ न सम्झना, खाऊ।
अहिले जमाना कहाँदेखि कहाँ पुगिसक्यो।
जाँदिनँ भने सुन्नुहोस्, तिमीहरू जा जा। आखिर विजय र समिताले किन यसो गर्यो होला? किन गर्यो यस्तो? म बर्बाद हुँदा उनीहरूलाई के फाइदा हुन्छ? तिनीहरूलाई अब म गएर छाड्दिनँ। समिता र विजय, मैले आत्मैदेखि विश्वास गरेको साथी, कसरी तिनीहरूले यस्तो गरे होला? पुलिसमा रिपोर्ट गरौँ भने पनि सबै मेरै बयान लिन्छन्। नसामा के भयो भयो, मलाई पनि केही थाहा छैन। कसले के गर्यो मलाई पनि त थाहा हुनु पर्यो नि। एक कान दुई कान मैदान हुन्छ भन्छन्। अब त श्याम भेटिए पनि म उसको अगाडि कसरी जाने होला? होइन, म अब कसैको लायक छैन। म बर्बाद भइसकेँ। संसारमा कुनै पनि केटीहरूले तिमी जस्तो फटाहा केटालाई आफ्नो जीवनसाथी बनाउन चाहन्न।
अब धेरै समय छैन सम्झना, म अवश्य आउँदैछु। म आएपछि तिमी र म छुट्टै संसार बसाउनुपर्छ। अब म तिमीले भने जस्तै मान्छे बनिसकेको छु। तिमीलाई के थाहा, म जहाँ भए पनि तिम्रै सम्झनामा बाँचिरहेको छु।
तिमी छौ आँखामा, तिमी छौ मुटुमा, तिमी छौ आँखामा, तिमी छौ मुटुमा, धड्कनमा तिमी छौ, सासमा तिमी छौ, धड्कनमा तिमी
तिमी छौ, तिमी छौ आँखामा, तिमी छौ मुटुमा। तिमी टाढा हुँदाखेरि शून्य शून्य लाग्छ, किन किन यो मन त्यसै तिमीतिरै भाग्छ। हो तिमी टाढा हुँदाखेरि शून्य शून्य लाग्छ, किन किन यो मन त्यसै तिमीतिरै भाग्छ। तिमी छौ आँखामा, तिमी छौ मुटुमा, हर फुलमा तिमी छौ, सुवासमा तिमी छौ, हर फुलमा तिमी छौ, सुवासमा तिमी छौ, तिमी छौ आँखामा, तिमी छौ मुटुमा। बसिरहँ जस्तो लाग्छ तिम्रै वरिपरि, सताइरहन्छ सम्झनाले मलाई घरिघरि। हो बसिरहँ जस्तो लाग्छ तिम्रै वरिपरि, सताइरहन्छ सम्झनाले मलाई घरिघरि। हो तिमी छौ आँखामा, तिमी छौ मुटुमा, प्रीतमा तिमी छौ, गीतमा तिमी छौ, प्रीतमा तिमी छौ, गीतमा तिमी छौ, तिमी छौ आँखामा, तिमी छौ मुटुमा।
अब मैले बाँच्नुको कुनै अर्थ रहेन। कसको लागि बाँच्ने? किन बाँच्ने? के श्याम कुनै दिन भेट्यो भने मलाई स्वीकार्ला त? अरूलाई दोष दिएर मुद्दा मामला गरेर बाँच्नुको पनि कुनै अर्थ छैन। संसारमा कुनै पनि केटीहरूले तिमी जस्तो फटाहा केटालाई आफ्नो जीवनसाथी बनाउन चाहन्न।
छैन, अब म बाँच्नुको कुनै अर्थ छैन।
सम्झना!
के तिमीहरू यहाँ मेरो मृत्युको तमासा हेर्न आएको? यो सब तिमीहरूको खेल हो। मैले त मेरो साथीहरूप्रति कत्रो विश्वास गरेकी थिएँ, आखिरमा तिमीहरूले मलाई लुट्यौ होइन? धुजा धुजा बनाएर फाल्यौ होइन? आखिरमा मैले तिमीहरूको के बिगारेको थिएँ? मैले त सुनेको थिएँ साथीहरू भनेको त एउटा बाँच्ने आधार हो। तर हे भगवान, कसैलाई पनि यस्तो साथीहरू नदियोस्। नत्र साथीहरू भन्ने साथ यो संसारमा साथीहरूप्रति विश्वासै उठ्छ। तिमीहरू जाऊ यहाँबाट, के हेर्न आएको?
बस सम्झना, तँ धेरै नबोल। तँलाई के भएको छ त्यो त हामीलाई पनि थाहा छैन। तर एउटा कुरा हामीलाई के विश्वास छ भने यदि तँ बिग्रिस् अथवा तँसँग कुनै अप्रिय घटना घट्छ भने त्यो तेरै कारणले घट्छ, तेरो घमण्डले गर्दा घट्छ। याद छ तँलाई? अजयले सामान्य तँलाई प्रस्ताव गर्दा तेरै कारणले गर्दा आज मुख नदेखाउने भयो। ऊ बिचरा स्कुलबाट रेस्ट्रिक्टेड भयो। तँ बिर्सिस्? बिचरा तँ श्याम पनि तेरै मायाको अगाडि पछाडि दौड्यो। दोष लाउन सजिलो छ। मैले हिजो राति जाउँ भन्दा तँ मानिनस्, उल्टै दोष दिएर हामीलाई बस्न भनिस्। र राति अबेर भएकाले ट्याक्सी पनि पाइएन, कसैले बोकेर लाने कुरो भएन। धन्न ती मान्छेहरू त्यहाँ रुमको व्यवस्था गरेर हामी त्यहाँबाट निस्क्यौँ। भन्ने त जे पनि भन्छ नि, तर हेक्का चाहिँ आफूले राख्नु पर्यो। म त्यही भन्न आएको। तेरी आमा बिरामी भएर यहाँ आएकी छिन्, हामीले अस्पताल भर्ना गरिदिएका छौँ। जा, जेसुकै गर, जाऊ।
आमा, हजुरलाई के भयो आमा?
नानी, कहाँ गएको थिइस्? तँलाई मैले कति फोन गरेँ, फोन पनि लागेन। कहाँ गएको थिइस्?
काहीँ गएको थिइनँ आमा, हिजो साथीको बर्थडे थियो, उसैकोमा गएको थिएँ। मोबाइलमा चार्ज पनि थिएन। केही छैन आमा, म आएँ नि, अब सब ठिक हुन्छ।
आया।
अनि डाक्टरले के भन्यो त आमा?
डाक्टरले पित्तथैलीमा पत्थरी छ रे भन्छन्, अपरेसन गर्ने भनेको छ, 50,000 चाहिन्छ रे।
खै सिस्टर? 50,000? यत्रो पैसा कहाँबाट ल्याउने होला? आमाको लागि केही न केही त गर्नै पर्यो। आमा, आमा, एकैछिन बस्दै गर्नुहोस् ल, म आइहाल्छु।
सम्झना, के भयो? कता हिँडेको तिमी? के भयो?
सर, मलाई एकदमै ठुलो समस्या परेको छ।
के चाहियो तिमीलाई? भन न, मैले सक्दो सहयोग गरौँला।
मलाई 50,000 जति रुपियाँ दिन सक्नुहुन्छ?
यत्रो पैसा? हुन त हुन्छ, तर तिमीले मैले भनेको मान्नुपर्छ है।
आखिर मेरो जिन्दगी यहीँ आएर सकियो। म त श्यामलाई भेटेर सुनौलो जिन्दगीको कल्पना गर्दै यस सहरमा छिरेकी थिएँ, तर मेरो सबै कुरा लुटियो। यो सहरले मलाई घरको न घाटको बनाएको छ। आमा,
दाइ, म त काठमाडौँ हिँडेको छुट्टी लिएर।
ए, काठमाडौँ जानला?
हजुर हजुर,
बिदामा जान लागेको?
हो दाइ, आज म एकदमै खुसी छु। उनी पनि काठमाडौँ आइछिन् अरे पढ्नलाई। दाइ, अब काठमाडौँ गएर भेटघाट भइहाल्छ नि।
ए हो, ए हो, शुभ यात्रा तिमीलाई है। भाइ हेर न, आफ्नो त जिन्दगी यो मरुभूमिमा बस्दा बस्दै बितेर गइसक्यो, के भन्ने। एउटा कुरा हेर न, यो मरुभूमि जस्तै आफ्नो त जिन्दगी बितिरहेको छ भाइ। यो सबै समय र परिस्थितिको खेल रहेछ। सोचे जस्तो जिन्दगी हुँदो हो त।
दाइ, म नेपालबाट आउने बेलामा, म फर्किने बेलामा भाउजूलाई भेट्छु अनि म तपाईँको नि खबरहरू सुनाइहाल्छु नि, टेन्सन नलिनु नि दाइ।
खै भाइ, के भेट्छौ र जसको घरै छैन। एक दिनको कुरा हो। कताको तयारी गरे जस्तो छ नि सन्ध्या?
तिमीलाई के चाहियो? म जहाँसुकै जाउँ।
तिम्रो कुरा मैले नसोधेर अरू कसले सोध्छ? के भयो?
अब म यहाँ एक बस्दिनँ, दुई बस्दिनँ।
किन? हेर सन्ध्या, सङ्घर्ष गर्ने मान्छेको जीवनमा उतार चढाव त आइहाल्छ नि, तर एक न एक दिन अवश्य पनि लक्ष्य भेट्टाउन सकिन्छ। दुःख पर्यो भन्दैमा साथै छोड्नु यो त राम्रो कुरो भएन नि।
कहिले केही छैन, कहिले केही छैन। कहिले चाहिँ तिमीले मेरो इच्छा पुरा गरेको छ र? सबै साथीहरू बाइक चढ्छन्, कार चढ्छन्, आफ्नो भने कहिले केही छैन। के के न ठुलो मान्छे कलाकार भनेर बिगारेको केही न केही, सधैँको अभावै अभाव। आफ्नो त कर्मै फुटेको। खोज्नु छैन मलाई दरिद्र बनेर जीवनको अर्थ, मलाई त रमाउनु छ। तिमीलाई कलाकार ठुलो मान्छे भनेर सबैले चिनेर के भयो र? उत्याको पसलेले दसैँ आयो भनेर तिमीलाई बाँकी दिन्छ र? राम्रो कलाकार हुन पनि आजभोलि पैसै चाहिन्छ। यस्ताले त विदेश जानु नि पैसा कमाउनु। आफू माइत गयो सबै पैसा कमाएर आउँछन्, कत्रो इज्जत छ। आफू भने
त्यसो नभन न सन्ध्या, सङ्घर्ष गर्ने मान्छे कहिले हार्दैन। आज एक दुई दिन दुःख पर्यो भन्दैमा आत्तिनुहुन्न। सङ्घर्ष गर्ने मान्छेले एक न एक दिन अवश्य पनि भगवानले साथ दिन्छ। जब नाम हुन्छ अनि त्यसपछि दाम हुन्छ। तिमी यसरी नै हिम्मत हार्दै गयौ भनेदेखि मलाई आँट भरोसा कसले दिन्छ?
एक दिन अवश्य आउँछ अनि हामी पनि सम्पन्न बन्नेछौँ अनि जीवनको अर्थ थाहा हुन्छ।
यस्तो घरमा मलाई बस्नु छैन।
सन्ध्या, सन्ध्या, पर्ख न, पर्ख न भने। सन्ध्या, ए सन्ध्या पर्ख न। ए सन्ध्या प्लिज तिमी यसो नगर न, कुरा बुझ न।
ल पस। ओ मिस्टर, पशुलाई पनि समयमा घाँस पानी पराल दिएन भने गोठ छोडेर हिँड्छ। यो त श्रीमती हो, बुझ्यौ?
प्लिज नजाऊ न, तिमी गयौ भने म एक्लै हुन्छु। ए सन्ध्या भाइ, आफ्नो त जिन्दगी सधैँको लागि यो मरुभूमि जस्तै भएर रह्यो। के गर्नु, जे हुन्छ त्यो राम्रैका लागि हुन्छ। केही छैन, तिमी जाऊ, बेस्ट अफ लक।
हस् त दाइ, म जान्छु, अहिले मेरो प्लेनको टाइम भयो।
ओहो
के
ओहो नमस्ते
के
छ केटा हो?
सरकार, खोइदे म समाउँछु।
छ यार, के छ यार, ठिकठाक भएर पुगेस्?
आइपुगेँ। ए हुन्छ हुन्छ।
ल आज हाम्रोमै जानु।
आज हाम्रोमै जानुपर्छ है।
दिपक त पनि यहीँ छस्? तिमीहरू के गरेर बसिरहेको छौ यार काठमाडौँमा?
के गर्नु यार, म त विदेश जानु भनेर आएको, जाने मन लागेन, यतै बसेर सानोतिनो काम गरिरहेको छु यार।
ओ यार यो पनि हिँडिहाल्यो। म पनि त यार घरमा बोरै लाग्यो, त्यही भएर यतातिर आएको।
ल ठिक छ केटा हो, जे भयो नि भेटघाट भयो होइन काठमाडौँमा, अब यसो केही गर्नुपर्छ।
जाउँ न त जाउँ।
जाउँ न दाजु आज हाम्रो रुमतिर होइन, उतै बसेर रमाइलो गरौँला।
के छ, ठिक छ नि व्यवस्था?
एकदम व्यवस्था छ दाइ।
ल ठिक छ, ल हिँड त हिँड।
थुक्क, एउटा थोत्रो कट्टु थियो, त्यही पनि मुसाले खाइदिएछ।
ल ल श्यामजी बस बस।
खुट्टा पनि गलिसक्यो, थकैला हो।
के गर्ने,
उहाँ चाहिँ बीबीएस हो।
के को बीबीएस? विदेशबाट सिधै
त्यही त भन्दैछु, बीबीएस, विदेशबाट सिधै।
हो? के गर्दै बसिरहेको नि?
यी हेर्न यहाँ, कोही के पीडित, कोही के पीडित, कोही भूकम्प पीडित, कोही बाढी पीडित, आफू त यी मुसो पीडित। कट्टु एउटा थोत्रो थोत्रो थियो, त्यही पनि यी मुसाले खाइदिएछ।
हेर यार एउटा कुरा सुन, त चाहिँ मुसा पीडित रहेछस्, ऊ चाहिँ गर्लफ्रेन्ड पीडित। कस्तो जोडी मिलेको है।
मुसा पीडित, पीडितको दुनियाँमा नयाँ
हो यार,
नयाँ साथी है, नयाँ साथी पनि भेटियो।
साथी।
हेर यार त चिन्ता नगर, काहीँ न काहीँ त खोजिहालौँला नि।
खोज्दा खोज्दा पनि हैरान
कति
कहाँ
भयो भने
अड्किन्छस् यार,
खोज्ने होला यार।
खोज्न पनि कहाँ खोज्ने होला यार, म त बहुत टेन्सनमा आइसकेँ।
टेन्सन नलेन यार, प्रयास त हामीहरू गरिरहेछौँ नि, काहीँ न काहीँ त भेटिहाल्छ नि।
ओहो, के छ हो साथी हो, के छ हो?
ओहो,
के छ ब्रो?
ओहो के छ हो,
ठिक छ। अनि केही पत्ता लाग्यो त?
छैन ब्रो।
के को पत्ता लाग्नु यार? न त फोन नम्बर छ, न त फेसबुक एड छ, कसरी पत्ता लाग्नु यार?
त त पत्रकार मान्छे, तैँले त पत्ता लगाइस् होला नि।
अरे यार कस्तो कुरा गर्छ पत्रकारले, अब तरुनी कहाँ छ भन्दै खोज्दै हिँड्छ नि। ठाउँ न ठहर बुढीको रहर भने यही हो। जाउँ हिँड बरु, जाऊँ।
जाउँ,
जाउँ जाउँ,
हे यार, हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो भने अब हिँड्न सकिँदैन।
मेरो पनि खुट्टा दुखेर हैरान भयो यार।
विदेशबाट आएको मान्छे यस्तो यस्तो पनि हुन्छ, यसो रमाइलो समाइलो गर्नु पर्दैन।
ओ यार के हो त पारा,
डान्स बार जाउँ नि त।
आज डान्स बार जाउँ त।
डान्स बार कहाँ?
अँ अँ यार, त्यो हामी अस्ति गएको थियौँ नि डान्स बार, यस्तो सही आएको छ यार, सम्झिँदा पनि आँगै हरर हुन्छ यार।
कहाँ जाने त?
त्यहीँ जाउँ आज।
ओइ, यो नाच्ने केटी होइन, लैजाउँ यार यसलाई। ओइ, यो केटीलाई पैसा दिएपछि जान्छ रे। ओइ, एक रातको 2000 दिन्छु, हुन्छ?
ओइ के भयो के भयो के भयो?
खै पैसा ले भनेको?
के को पैसा? पैसा छैन जा।
हिजो त दिन्छु भन्छस् त होइन? अहिले चाहिँ के पैसा दिन ल्याङ ल्याङ गरेको? ले भनेको।
ओइ यसलाई मट्टीतेल खनेर आगो लगाइदियो त आफै भागिहाल्छ नि।
सुन्दैनस् त? तिमीहरू दुईजना के भएको? ए यो के गरेको तिमीले?
ल तँलाई पैसा चाहियो भने ल।
यो के गरेको? बचाऊ! यो के गरेको?
मान्छे जल्यो? अरे हो त रहेछ।
आथा, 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 आथा,
ओइ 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 तल मान्छे जलेछ त।
के भन्छ यो? ओइ लुगा त लाएर जा।
अघि यहाँ एउटा केटी जल्दै गरेको थियो नि, हजुरहरूले देख्नुभयो?
उसलाई त लगिसके हस्पिटल।
ओ दाइ, तपाईँले यहाँ अलि भित्र जानु मिल्दैन है।
जान मिल्दैन?
मिल्दैन मिल्दैन।
सम्झना, तिम्रो र मेरो भेट यस्तो अवस्थामा होला भन्ने मैले सोचेको पनि थिइनँ, कल्पनासम्म पनि गरेको थिइनँ। केही समय परदेश गएको मात्रै थिएँ, तर म परदेशमा भए पनि मेरो मन त परदेशी कहिल्यै भएन।
तिमी छौ आँखामा, तिमी छौ मुटुमा, धड्कनमा तिमी छौ। तिमी छौ आँखामा, तिमी छौ मुटुमा। तिमी छौ आँखामा, तिमी छौ मुटुमा, धड्कनमा तिमी छौ, सासमा तिमी छौ, धड्कनमा तिमी छौ, सासमा तिमी छौ, तिमी छौ आँखामा, तिमी छौ मुटुमा।
तिमी टाढा हुँदाखेरि शून्य शून्य लाग्छ, किन किन यो मन त्यसै तिमीतिरै भाग्छ। हो हो, तिमी टाढा हुँदाखेरि शून्य शून्य लाग्छ, किन किन यो मन त्यसै तिमीतिरै भाग्छ। तिमी छौ आँखामा, तिमी छौ मुटुमा, हर फुलमा तिमी छौ, सुवासमा तिमी छौ, हर फुलमा तिमी छौ, सुवासमा तिमी छौ, तिमी छौ